नमस्ते, आज चाहिँ मामुले व्रत श्री स्वस्थानी कथा भन्नुहुँदैछ।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तवन्ति देवस्तवै वेदैः साङ्गपद क्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमितयशसे यस्य प्रदाताख्यामि नारायणीं कथामिमाम्। नारायणं नरं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास तथा जयमुदीरयेत्। अथ चतुर्थोऽध्याय, चौथो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजी आज्ञा गर्छन्, हे अगस्त्य मुनि, जति कुरा मैले सुनाएँ त्यो कुरा असंख्य छ। मैले त तिमीलाई संक्षेपमा मात्र सुनाएको हुँ। अब तिमीलाई महादेवकी स्त्री सतीदेवी मर्नाले कस्तो उत्पात भयो भनेर सुनाउँछु, एकचित्त भई सुन। हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये दक्ष प्रजापति श्रेष्ठ थिए भनेर मैले तिमीलाई सुनाइसकेँ। उनकी बिरडी नाम गरेकी पत्नी थिइन् र उनीबाट 32 लक्षणले युक्त कन्या जन्मिन् भनेर पनि मैले सुनाइसकेँ। अब यसभन्दा अगाडि सुन। सतीभन्दा बाहेक दक्ष प्रजापतिकी स्त्री बिरडीका गर्भबाट 33 कोटी कन्या जन्मिए। ती सबैलाई दक्ष प्रजापति र बिरडीले यथायोग्य राम्रोसँग पालिराखे। फेरि अगस्त्य मुनिले सोधे, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्याले कस्ता प्रकारले विवाह गरे त्यो सुन्ने इच्छा छ, विस्तारपूर्वक आज्ञा गर्नुहोस्। मुनिको प्रश्न सुनि कुमारजी आज्ञा गर्छन्, हे अगस्त्य मुनि, एकपटक स्वर्गका सम्पूर्ण देवता, ऋषिमुनि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल प्रभृति सबै बसेर सभा गरे। उनीहरू सबैको विचार थियो, हाम्रा स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुन सक्दैन। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनै कन्या मागेर हामी सबैले विवाह गरौँ। ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने भन्ने विषयमा छलफल भयो। सबैको सल्लाहमा यहाँ यस कामका लागि नारद ऋषिलाई पठाउने निर्णय भयो। उनीहरूले नारद ऋषिलाई डाकेर भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ जाऊ र उनका कन्या हामीलाई दिन्छन् कि सोधेर आऊ। सबैको आग्रह स्वीकार गरेर नारद मुनि दक्ष प्रजापतिका घरमा गए। नारदलाई आफ्नो घर आएको देखि दक्ष प्रजापतिले शिष्टाचार प्रकट गरेर भने, हे नारदजी, हजुर के कामले पाल्नुभयो? नारद मुनिले आफूलाई देवताहरूले पठाएको बताउँदै तपाईँका 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिनुहोस् भनेर देवताहरूले आग्रह गरेका छन्। नारद मुनिको कुरा सुनेर दक्ष प्रजापति प्रसन्न भए। उनले भने, हे नारद मुनि, राम्रो कुरा गर्नुभयो, म धन्य रहनेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिने भए, तर मेरी जेठी छोरी सतीदेवी उनीहरूलाई दिने छैन। मेरो सम्पत्तिको रक्षा गर्नका लागि मेरा पुत्र छैनन्, त्यसैले मैले सतीदेवीलाई पुत्रका हिसाबले आफैसँग राख्छु। अरू 33 कोटी कन्या चाहिँ देवताहरूले भनेकै समयमा र तपाईले जसजसलाई जुन जुन कन्या दिनु भन्नुहुनेछ उही उही देवतालाई दिनेछु। अब तपाईँ जानुहोस् र देवताहरूसँग सल्लाह गरी विवाहको दिन पक्का गरेर खबर पठाउनुहोस्। यति भनेर दक्ष प्रजापतिले नारद मुनिको नाना उपचारले पूजा गरे। त्यसपछि नारद मुनिले दक्ष प्रजापतिसँग बिदा मागेर स्वर्ग गए। स्वर्गमा देवताहरूलाई भेटी दक्ष प्रजापति र आफूबीच भएको सबै कुराकानी सुनाए र अन्तिममा भने, सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या सबै देवतालाई दिने भनेका छन्। अब तपाईहरूले विवाहको दिन पक्का गरेर त्यहाँ खबर पठाउनुहोस्। देवताहरूले प्रसन्न भएर भने, धन्य नारद मुनि। देवताहरू उपयुक्त समयमा सम्पूर्ण सामग्री तयार पारी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले मनमा आनन्द मानेर सबैलाई स्वागत गरेर मंगलम यात्राका साथ सतीदेवी बाहेक सबै 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू पनि एक एक कोटी कन्या पाएपछि आफ्ना आफ्ना पत्नी लिएर खुसी हुँदै आफ्ना आश्रमतिर लागे। यो सम्पूर्ण वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाउनुभयो र सोच्नुभयो, देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक पारी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भएर मेरी स्त्री छैनन्, अब मलाई कसले कन्या देला? महादेवले ध्यान दृष्टिले विचार गरेर हेर्नुभयो र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछन् भनेर थाहा पाउनुभयो। उहाँलाई लाग्यो, देवताहरूले मेरो मर्यादा राखेका रहेछन्, अब ती कन्या माग्न कसलाई पठाउँ, अब आफै जान्छु। उहाँ दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको परेबाट देखेर आफ्नी पत्नी बिरणीसँग भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आएछ? महादेवले दक्ष प्रजापतिको घर मुनि पुगेर बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आऊ भनी डाके। महादेव माथि पुगिसकेपछि दक्ष प्रजापतिले सोधे, हे भगवान, तिमी मेरो घरमा के कामले आयौ? दक्ष प्रजापतिले महादेवलाई हेला गरेर सोधेका थिए। महादेवले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाए, उद्धार भए। अब विवाह गर्न सतीदेवी बाँकी रहेकी छिन्, उनका लागि म योग्य पनि छु, त्यसैले ती कन्या मलाई कृपा गर। महादेवको माग सुनेर दक्ष प्रजापति कुर बन्दै, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरा लागि योग्य कसरी होली? त कस्तो भने शरीरमा खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढी, डमरू र त्रिशूल हातमा लिई, बुढो गोरुमा चढेर हिँड्ने तथा मसानमा बास गर्ने, विष भाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अयोग्य। त्यस्तो तैँले मेरो मुखान्जी आई यस्तो कुरा गरिस्, जा, मेरो घरमा एकछिन पनि बस्नु पर्दैन। दक्ष प्रजापतिले महादेवको पाखुरामा समाती उठाइदिनु दिएर बाहिर पठाए। दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन बोलेकोमा महादेवले साह्रै चित्त दुखाउनुभयो। बाहिर आएर उहाँले प्रतिक्रिया दिनुभयो, नदिने भए दिन्न भन्ने, नदिने भए दिन्न भन्ने भइहाल्यो नि, त्यस्तो निन्दा गर्नु पर्थ्यो र? अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्ने सोच्दै महादेव वैकुण्ठनाथ विष्णु भगवान कहाँ पुग्नुभयो। विष्णुले महादेव आउनुभएको देखेर आसनबाट झट्ट उठी आदरपूर्वक स्वच्छ आसनमा बसाल्नुभयो। सोध्नुभयो, आज के कामले परिश्रम गर्नुभयो? विष्णुको प्रश्न सुनि महादेवले आफूले सतीदेवी माग्न गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेका कुरा सारा वृत्तान्त सुनाउनुभयो अनि आफ्नो इच्छा व्यक्त गर्नुभयो। मेरा स्त्री छैनन्, त्यसैले मेरो घर पनि छैन। यति कुरा गर्न भनी आए, अब जसरी हुन्छ ती कन्या मेरी हुने बाटो गरिदिनु पर्यो। महादेवको आज्ञा सुनेर विष्णु भगवानले भन्नुभयो, हे ईश्वर, यो काम मैले पार लगाउला, यो काम मैले पार लगाउला, हजुरले किञ्चित सन्देह नगरी बक्सियो। म अहिले दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल हजुर यही राज गर्नुहोला। विष्णु भगवान दक्ष प्रजापतिका घरमा पुग्नुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि खुसी हुँदै माथि डाके, आदरपूर्वक आसनमा बसाले र सोधे, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो? आज्ञा गर्नुहोस्। विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको हुँ, तिमीले दिने भए मात्र माग्छु। दक्ष प्रजापतिले भने, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले मागेपछि मैले जेसुकै मागे पनि अवश्य दिनेछु। दक्ष प्रजापतिले यति भनेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, वैकुण्ठका अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई देऊ। विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सतीदेवीलाई आफ्नो सम्पत्तिको रक्षा गर्न राखेको थिएँ, त्यसैले कसैलाई दिन चाहेको थिइनँ, तर के गरौँ, मैले बाचामा हारिसकेँ। अब सतीदेवी तपाईँकी भइन्। उपयुक्त दिन हेरेर कन्यादान लिन आउनुहोस्। दक्ष प्रजापतिबाट कन्या आफूले पाउने भएपछि विष्णु त्यहाँबाट वैकुण्ठ जानुभयो। महादेव विष्णुलाई कुरेर बसिरहनु भएको थियो। विष्णु आएको देखेर उहाँले सोध्नुभयो, हे विष्णु, तपाईँ गएको काम कसो भयो? विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, म गएको काम पुग्ने जस्तो भयो, तर मैले मेरै लागि भनी मागेर आएँ। अत अब हजुरले वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान लिने स्थानमा भिक्षा माग्न आउनुहोला। त्यहाँ मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप दिनेछु, मलाई भिक्षा देऊ भन्नुहोला। अनि मैले भन्नेछु, हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान सकिएपछि भिक्षा दिउँला, सराप नगर, बरु यहाँ आएर बस। यति भनेर मैले हजुरलाई म बसेकै ठाउँमा बसाल्नेछु। त्यसपछि दक्ष प्रजापतिले कन्यादान दिँदा उसका आँखा छली हजुरको हातमा पारिदिउँला। विष्णुले यो दिन यस बेला आउनुहोला भनेर आग्रह गर्नुभयो। विष्णुको वचन सुनेर महादेवले लौ हुन्छ भन्नुभयो र प्रसन्न मनले कैलाश पर्वत जानुभयो। कुमारजीले त्यसभन्दा अगाडिको घटना सुनाउँदै भने, हे अगस्त्य मुनि, कन्यादानको दिन आइपुग्यो। विष्णु दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले सबै आवश्यक सामग्री ठिक पार्न लगाइरहेका थिए। सबै यज्ञविधि पूरा भएर कन्यादान दिने समय भयो, तर महादेव अहिलेसम्म आउनु भएन। उता महादेवले विष भाङ धतुरो खाई मात्तिएर बस्नुभएको थियो। उहाँले दक्ष प्रजापतिको घर जान बिर्सनुभयो। यज्ञस्थलमा विष्णु भगवान भने चित्त व्याकुल बनाएर सोचिरहनु भएको थियो। महादेव अझै आउनु भएन। कन्यादानको बेला भइसक्यो, आफैले हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गर्ने होला? त्यही बेला महादेवलाई कन्यादान हुने दिन आजै हो, विष्णु गइसक्नुभयो होला भन्ने याद भयो। अब त बेला पनि भयो होला भन्ने सोचेर त उहाँ तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घरमा पुग्नुभयो र यज्ञशालाको नजिकै उभिएर भन्नुभयो, हे विष्णु, हे दक्ष प्रजापति, म धेरै टाढाबाट आएको हुँ, मलाई भोक पनि लागिरहेको छ, त्यसैले भिक्षा नलिई कन्यादान दिए पनि लिए पनि श्राप दिनेछु। सन्यासी रूप भएका महादेवका कुरा सुनेर विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिलेलाई यही म भएका ठाउँमा आएर बस। सन्यासी रूपी महादेवलाई विष्णुले आफू बसेकै सिंहासनमा बसाल्नुभयो। महादेव पुग्नुहुँदा बिरडीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समातेर विष्णुका हातमा सुम्पन लागेका थिए। विष्णुले आफ्ना मायाले छोपेर दक्ष प्रजापतिका आँखा छल्नुभयो र सतीदेवीको हात सन्यासी रूपी महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्ष प्रजापतिले ठूलो विषाद गरे, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी आज यो अवस्थामा परी। दक्ष प्रजापतिले भनेका कुराले विष्णुले कुनै उत्तर दिनु भएन। सतीदेवीको हात सन्यासी रूपी महादेवको हातमा पारिदिएर अब म जान्छु भनी महादेवसित विदा भएर वैकुण्ठ जानुभयो। विष्णु जानु भएपछि दक्ष प्रजापतिले आफ्नी पुत्री सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुको छलमा परेर यस्तो भयो, तैँले वृद्ध सन्यासी स्वामी पाइस्, तैपनि मनमा सन्देह नगर्नु, तेरा लागि हामी छौँ, हामी तँलाई पालौँला, अहिलेलाई यसैसँग जा। आफ्ना पिता दक्ष प्रजापतिका कुरा सुनेपछि र आफ्ना बहिनीहरूले देवताहरू स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी मनमा विषाद गरेर रुन लागिन्। फेरि यस्तो भन्दै धैर्य गरिन्, मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोएर के गरौँ, कस्तै भए पनि मेरा बाब आमाले मलाई मेरा स्वामी यिनै हुन्। त्यसपछि सन्यासी रूपी महादेवले सतीदेवीसित भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्नु, आफ्नै घर जाऊ, आफ्ना माता पिताबाट बिदा हौ। आफ्ना स्वामीको आज्ञा सुनेर आज्ञा मान्दै सतीदेवीले हवस् भनिन् र दक्ष प्रजापति बिरडी भए ठाउँ गएर भनिन्, हे पिता माता, हे माता पिता, म आफ्ना स्वामीसित जान्छु, मलाई बिदा दिनुहोस्। दक्ष प्रजापतिले र बिरहणीले मनमा धैर्य गरी जाऊ भनी बिदा भए। सतीदेवी बिदा भइन् र सन्यासी रूपी महादेवका अघि लागिन्। बाटामा जाँदा सन्यासी रूपी महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, सुखमा रहेकी र घरबाट कहिले ननिस्केकी तिमीलाई हिँड्दा परिश्रम होला, सुस्त सुस्त हिँड। सतीदेवीले जवाफ दिइन्, हे स्वामी, म त हिँड्न सक्नेछु, बरु हजुरको वृद्धावस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँड्नुहोस्। परस्पर प्रेमका कुरा गर्दै उनीहरू अगाडि बढ्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था देखेर यी वृद्ध अवस्था भएका म यस्ती युवती, मेरा स्वामीलाई कसैले केही गरेर कतै मलाई हरण गरेर लैजालान् कि भन्ने मनमा साह्रै चित्त गरेर एकछिन नछाडी पछि लाग्दै गइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगेपछि सन्यासी रूपी महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले कैलाश पर्वतको टाकुरामा एउटा खरको घर उत्पत्ति गरे देखाउँदै भन्नुभयो, हे स्त्री, उत्पत्ति गरी देखाउँदै भन्नुभयो, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो। घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ र भोक मेट, मलाई थकाइ लागेको छ, त्यसैले म एकछिन सुत्छु भनी विषभाङ धतुरो खाएर बाहिर सुत्नुभयो। सतीदेवीले त्यो घरको झुप्रो देखेर आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झी, म यस्ता सुवर्णका घरमा बसेकी आज यस्तो खरको घरमा बस्नु पर्यो। मनमनै विषाद गर्दै आँखाबाट आँसु खसालिन्। फेरि आफैलाई सम्झाइन्, मेरो कर्मले यस्तै पारिहाल्यो। पछ्यौराको छेउले आँसु पुछेर उनी घरभित्र पसिन्। भित्र सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई बढारेर सफा गरिन् र स्वामी जाग्लान् के खान दिउँला भनी सोचेर खानेकुरा हेर्न गइन्। केही नपाएपछि र चित्त आकुल गरी सन्यासी रूपी महादेवको गोडामुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जाग्नुभयो र सतीदेवीको मुख हेरेर भन्न लाग्नुभयो, हे पापिनी स्त्री, मलाई एक्लै बाहिरै सुताई आफू पनि आफूभित्र सुत्यौ। त्यसो गरे पनि तिमीले केही खानु पर्दैनथ्यो, के खायौ के खाइनौ? महादेव रिसाउन लागेको देखेर सतीदेवीले हँसिलो मुख गरेर भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखेर जगाउन सकिन, म पनि सुतेकी छैन, यहाँ आएर बसेकी छु। मैले भण्डारमा भएको मिठाई इत्यादि खाएँ, अब हजुर के खानुहुन्छ? आफू रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर अत्यन्त मिठो मधुर बोली बोलेको देखेर महादेवलाई दया लाग्यो। यहाँ के थियो र खाइहोली भन्ने सोचेपछि करुणा मूर्ति सन्यासी रूपी महादेवलाई अब अति भयो भन्ने लाग्यो र भन्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर। सतीदेवीले भनिन्, हे स्वामी, घरको नाश भएको घर नासी नभएको हेर्न म कहाँ जाउँ, फेरि बनाउनु परे हजुर वृद्ध भइसक्नु भएको छ, अनि म स्त्री जाति कसले बनाइदेला? सन्यासी रूपी महादेव उठेर खरको भित्तामा लात्तले हानेर भत्काइदिनु भयो र कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य लगायत नाना रत्नले जडान गरेको सुवर्णले बनिएको त्यस्तो राम्रो घर देखेर सतीदेवी प्रसन्न भइन्। मेरा बाबा दक्ष प्रजापतिको भन्दा पनि अति सुन्दर घर कसको होला भन्ने ठानिन्। सन्यासी रूपी महादेवले सतीदेवीलाई आफ्नो दिव्य रूप दर्शन दिन चोकमा डाकेर लानुभयो र भन्नुभयो, हे स्त्री, चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले पोतिदिइन्। सन्यासी रूपी महादेव त्यही पोतेको ठाउँमा उभिनुभयो र निर्मल स्फटिकको जस्तो वर्णले भएर विश्वभरको दर्शन दिनुभयो। त्यो देखि सतीदेवीले मनमा आनन्द मानिन् र आँखाबाट हर्षका आँसु बगाउँदै, म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फल फूलको माला लगाई गलामा पहिराइन्। 3 पटक परिक्रमा गरी त्यसपछि दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां सतीदेवी पतिगृह गमनं वर्णनं नाम चतुर्थोऽध्याय।